सम्पूर्णमा नमस्कार। आज जमरे औँसी र दशैं पनि आउन आउन लाग्यो। जमरे औँसी भनेको के हो, यसको विशेषता के छ हजुरहरूलाई बताउन गइरहेको छु मैले जाने अनुसार, र कति मेरोमा त्रुटि पनि हुन सक्छ होला, मलाई क्षमा दिनुहोला। र जमरे औँसी भनेको के हो, जमरे भनेको के हो? जमरा शब्द प्राय दशैं पर्वमा अंकुराइने पवित्र अंकुर जौको बिउ हो। जुन जौको बिउलाई हामीले उमारिन्छ, त्यही उमारिएको जौको बिउलाई चाहिँ जमरा भनेर भनिन्छ। भनेदेखि औँसी के हो त? औँसी भनेको नेपाली पात्रो अनुसार हरेक महिनाको कृष्ण पक्षको अन्तिम दिन हो, जुन दिन चन्द्रमा देखिँदैन। भनेपछि कृष्ण पक्षको अन्तिम दिन जुन दिन चाहिँ हामीले मुन देखिँदैन, चन्द्रमा जुन देखिँदैन भनेदेखि त्यस दिनलाई औँसी भनेर भन्ने गरिन्छ। भनेदेखि जमरा कसरी राखिन्छ, किन राखिन्छ, जमरा राख्नुको फाइदा के छ त, त्यति मात्रै बताउन गइरहेको छु। भिडियोलाई अन्तिमसम्म हेरिदिनु होला र भिडियो मन परे सेयर पनि गरिदिनु होला र यस्तै यस्तै ज्ञानबद्ध कुरा सुन्नको लागि, यस्तै इन्फर्मेटिभ भिडियो पाउनको लागि चाहिँ हजुरले पेजलाई फलो पनि गरिदिनु होला। र जमरा राख्ने तरिका कस्तो छ त? जमरा राख्ने स्थान सफा हुनु पर्यो। जमरा राख्नको लागि सफा स्थान चाहियो भनेदेखि एक गाग्री पवित्र जल भरेर वरिपरि अक्षता, फूल, दुबो राखेर कलश स्थापना गरिन्छ। भनेपछि सफा गरेर पूजा गरेर चाहिँ त्यहाँ कलशलाई स्थापना गर्नु पर्यो भनेर। गाग्री वा सफा भाँडामा सफा माटो लगाइन्छ। कुनै गाग्री ल्याउनु पर्यो, कुनै भाँडा ल्याउनु पर्यो, त्यसमा सफा गरेर चाहिँ सफा माटो राख्ने। त्यस माटोमा विशेष जौ अथवा अन्य मिश्रण मकै, गहुँ, धान आदि छर्न सकिन्छ। भनेपछि विशेष गरी जौलाई छर्नु पर्यो। कुनै कुनै जग्गामा, कति प्राय जग्गामा यसलाई चाहिँ मकै मिसाएर, गहुँ मिसाएर, धान मिसाएर पनि जमरा राख्ने चलन छ, तर विशेष गरी चाहिँ हामीले त्यसमा जौ छर्न सकिन्छ। त्यसपछि पानी छर्कने, त्यो जौ छर्किसकेपछि चाहिँ त्यस माटोमा, त्यस जौमा चाहिँ पानी छर्कने। जमरा राम्रोसँग उम्रनका लागि अँध्यारो र ओसिलो जग्गा चाहिने भएकोले कपडाले ढाकिन्छ वा अँध्यारो कोठामा राखिन्छ। यसलाई चाहिँ अँध्यारो कोठामा राखिन्छ। त्यो जुन चाहिँ जौ छरेको भाँडा या त गाग्रा हुन्छ त्यसलाई चाहिँ हामीले छोपेर राख्नुपर्छ। अँध्यारो जग्गामा धेरै राम्रो कपडाले छोपे राम्रो जमरा उम्रिन सक्छ। र जमरामा औषधीय गुण पनि लुकेको छ, धेरै औषधीय गुण छ। त्यसै कारणले गर्दाखेरि हिन्दू धर्मावलम्बीहरूले चाहिँ जमरालाई विशेष ध्यानमा राखेका छन्। यसको रस बनाएर सेवन गरे के के फाइदा छ? जमराको रस बनाएर सेवन गरे चाहिँ लिभरलाई सफा गर्छ, यसले लिभरलाई राम्रो गर्छ। भिटामिन सी, भिटामिन ई वा जिङ्क जस्ता तत्त्वहरू पाइन्छन् र पाचन शक्ति बढाउँछ। यसले जति पनि शरीरमा हामीले खाना हाल्छौँ त्यसलाई पचाउने काम, राम्रो नराम्रो पचाउने काम चाहिँ यो जमराले गर्ने गर्छ। पाचन शक्ति बढाउँछ। आँखाको समस्या, आँखालाई स्वास्थ्य राख्छ, यसले आँखालाई पनि स्वास्थ्य राख्छ, तपाईँको दृष्टिकोणलाई बढाउँछ भनेदेखि क्यान्सर जस्ता रोगसँग लड्न सक्ने क्षमता यो जौको रसमा छ, जमरामा छ। अरू धेरै फाइदाहरू छन् जमराको। विशेष तपाईँले।